परब्रह्म तडिद् विनन्दित पीताम्बरधारी भक्त भइन्छ कल्पतरु सद्गण चितगण आनन्दगण सच्चिदानन्द बाल मुकुन्द प्रभुको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणको आज तेस्रो दिनको हामीहरू मध्याह्नकालीन सत्रमा उपस्थित भइसकेका छौँ। सर्वप्रथम ग्रन्थको आराध्य देव बाल मुकुन्द प्रभुका पादारविन्दमा नमन गर्दै, स्मरण गर्दै, वन्दन गर्दै, यस यज्ञमा पाल्नुहुने समस्त गुरुवर्गहरूलाई नमन गर्दै, यस यज्ञको आयोजना गर्नुहुने समस्त कर्ता सज्जन परिवारहरूलाई नमन गर्दै, यस भागवत रूपी गंगामा डुब्की लगाउनलाई तम तयार भएर बस्नुभएका समस्त भक्तिमती माताहरू तथा पितृतुल्य महानुभावहरू हजुरहरू सबैलाई यस कथा सत्संग क्षेत्रमा हार्दिक स्वागत तथा अभिनन्दन गर्दछौँ। जन्तूनां नर जन्म दुर्लभ मत पुंसं ततो विव्रत। शास्त्रमा बताइएको छ, के बताएको छ त? जन्तूनां नर जन्म, 84 लाख योनिमा हामीहरू भ्रमण गर्छौँ। कहिले साना साना किराहरू भएका छौँ, कहिले साना मच्छेटारी भएका छौँ, कहिले उपियाँ भएका छौँ, कहिले जुम्रा भएका छौँ, कहिले मुसा भएका छौँ, कहिले बिरालो भएका छौँ, कहिले कुकुर भएका छौँ, कहिले गाई भैँसी बाख्रा, विविध योनिमा हामीहरू भ्रमण गरिरहेका छौँ। छौँ छैनौँ? यति माथि योनिमा भ्रमण गर्दा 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 भर्याङ चढ्न सकिएन। भर्याङ चढ्ने ठाउँ भनेको कहाँ हो? भर्याङको लिस्नुमा पुग्नु पर्यो, भर्याङको जरामा पुग्नु परेन। भर्याङको जरो भनेको मानव योनि हो। यदि हामीहरूले यो मानव योनिमा आइ त पुग्यो, तर मानव योगीमा आइसके पछाडि पनि हामीहरूसँग देख्ने नेत्र पनि छन्, विवेकको प्रयोग गर्ने बुद्धि पनि छ। त्यति हुँदा हुँदै पनि हामीले भर्याङ फेरि देख्न सकेनौँ भने फेरि हामीहरू त्यो दरबार घुमेको घुमै गर्छौँ। यदि हामीले विवेकलाई प्रयोग गरेर त्यो नेत्रले देख्यौँ, विवेकलाई प्रयोग गर्यौँ, सत्कर्म गर्यौँ भने अवश्य पनि त्यो भर्याङको छेउमा पुगिन्छ। कुनै एकजना सद्गुरुको कृपा प्रसाद प्राप्त गर्नुपर्दछ। हामीहरू अहिले के भन्छौँ? म म म म भन्छौँ। म म भनेर कोही पनि व्यक्ति ठुलो भएको छैन। एउटा हिन्दीमा दोहा छ, मानव कहे मैं बडा तो इस धरती पे क्यों खडा। उड्न लागे हुन्थेन। यदि मानवले मै ठुलो हुँ भन्नु भने त यो धरतीमा किन रहेको छ त, पृथ्वी मातालाई आधार मानेर। मानव कहे मैं बडा तो इस धरती पर क्यों खडा, धरती कहे मैं बड़ी तो रावण के डर से क्यों खलबला, रावण कहे मैं बडा तो श्री राम के डर से क्यों खलबला, श्री राम कहे मैं बडा तो भक्त के माझ में आके क्यों रहा। यदि मानवले यदि मै ठुलो हो भन्ने यस्तो सोच विचार गर्यो भने यो धरतीमा किन रहनु त? धरतीमा नरहे हुन्थेन। एक समय पनि धरतीमा नरहेर कोही रहन सक्छ? सक्दैन। यदि धरतीले पनि एउटा अहंकार वशमा आएर म ठुली छु भन्ने एउटा सोच विचार भयो भने रावणसँग किन डराउनु पर्यो? नडराएका हुन्थेन। कोही सर्वगुण सम्पन्न सबै बलले परिपूर्ण भएको व्यक्ति कोही डराउँछ? डराउँदैन नि। डराउनुमा के कारण? रावणले जब हल्लाउँदाखेरि किन हल्लिनु पर्यो पृथ्वी माता पनि? यदि रावणले सोच्न लाग्यो सबैभन्दा यो सारा विश्व ब्रह्माण्डको मै नै ठुलो व्यक्ति हुँ, त्यस्तो सोच विचार भएको व्यक्ति किन रामको बाणले हानेर मर्नु पर्यो? रावण नै ठुलो रहेछ भइन्छ। भगवान श्रीरामले यदि सबैभन्दा ठुलो मै हुँ, मभन्दा अर्को कोही पनि व्यक्ति ठुलो छैन, कुनै पनि ईश्वर ठुला छैनन् भनेर भन्नुहुन्छ भने सबै हामीहरू जस्तै यस्तै भक्त सज्जनहरूको अन्तर हृदयमा किन आएर बस्नुहुन्छ? हामीहरूको अन्तर हृदयमा भगवान राम हुनुहुन्न? आखिर यहाँ को रहेछन् त ठुला? जुन व्यक्तिले भगवानलाई अनवरत रूपमा नित्य उपासना गर्यो, भगवानको यस्तै किसिमबाट कथा श्रवण गर्यो, भगवानको अनन्य रूपमा भक्ति गर्यो, त्यो व्यक्तिभन्दा ठुलो चिज सारा विश्वमा कुनै पनि चिज छैन। त्यसैले हामीहरूले अहमता ममतालाई यही सप्ताहमा चढाइदिनु पर्दछ। यदि हामीले भगवानलाई अर्पण गर्यौं अहमता ममता भने कहिल्यै पनि अप्ठ्यारो स्थितिमा अप्ठ्यारो ठाउँमा पुग्नु पर्दैन। अप्ठ्यारो ठाउँमा पुग्यो यदि भने पनि भगवानले हामीहरूको उद्धार गर्नुहुन्छ। यदि कहिलेकाहीँ विपद आइदिएला भगवानलाई पुकार्दा पुकार्दै पूजा गर्दा गर्दै पनि विपद आइदिन्छ। एकजना व्यक्ति जसले भगवानलाई पुकार गर्ने थिएन त्यो व्यक्तिलाई खुट्टो भाँचिनु छ भने जुन व्यक्तिले भगवानलाई पूजा गर्थ्यो त्यो व्यक्तिको खुट्टामा ठेस मात्रै लाग्दछ, त्यहाँभन्दा धेरै हुँदैन। यो अवश्य ध्रुव सत्य वाक्य हो है। त्यसैले भगवानको अनन्य रूपमा उपासना गर्नुपर्दछ। प्रातःकालीन समयमा हामीले कर्दमजीका चरित्रहरू, कपिल देवका चरित्रहरू, कपिल देवले माता देवहूतिलाई जुन आत्मज्ञान गराउनु भयो, जुन तत्त्वबोध गराउनु भयो, जुन अष्टाङ्ग योगको मार्गलाई प्रतिपादन गर्नुभयो, त्यो कथा हामीले श्रवण गरिसकेका छौँ। तत्पश्चात मनु र शतरूपाबाट उत्पन्न भएकी तीनवटी कन्याहरूका पनि वंश विस्तारको बारेमा हामीले श्रवण गरिसकेका छौँ, तीनवटी कन्याको बारेमा। अब विदुरजीले भन्नुहुन्छ, हजुरले तीनवटी कन्याको बारेमा त मलाई स्पष्ट रूपमा विस्तारसँग वर्णन गर्नुभयो, अब छोराहरूको बारेमा बताइबक्स्योस्। छोराहरूले के के कस्ता कस्ता कर्म गर्दै दिनहरू व्यतीत गराउनु भयो, कहाँ कहाँका कस्ता कस्ता राजाहरू बन्नुभयो, त्यसको बारेमा कथा बताइबक्स्योस्। प्रिय प्रतोतान पादौ शतरूपपते सुतौ वासुदेवस्य कलया रक्षयां जगत स्थितौ। त्यसो भए म मनुका पुत्र उत्तानपादका कथाहरू तिमीलाई श्रवण गराउँछु। उत्तानपाद भनेको के हो? हामी जन्मिने बेला कस्तो भएर जन्मिन्छौँ? उतौ ऊर्ध्वौ पादौ यस्य स इति उत्तानपाद। जुन व्यक्ति जन्मिने बेलामा ठाडो खुट्टा गरेर जन्मिन्छ। हामीहरू सारा संसारमा जति पनि व्यक्तिहरू छौँ जन्मिने बेलामा खुट्टा ठाडै हुन्छ, हुन्छ हुँदैन? त्यसैले हामीहरू उत्तानपाद हौँ। यहाँ जति पनि भागवतमा बताइएका कथाहरू छन् त्यो हामीहरूमा घटाउन सकिन्छ। त्यसैले उत्तानपाद गरेका एकजना राजा हुनुहुन्थ्यो। उहाँकी दुईटी पत्नीहरू थिए, एकजना सुरुचि थिइन्, एकजना सुनीति थिइन्। तिनीहरू कस्ता कस्ता थिए त भन्दा सुरुचि प्रेयसी पत्नी, सुरुचि नाम गरेकी राजाकी एकदम प्रियतम पत्नी थिए। सुनीति नाम गरेकी अलि राजाले छोडे जस्तो। दुईटी बिहे गरेकोमा के हुन्छ? कान्छी श्रीमती प्यारो हुन्छ सबैको लागि। जेठीलाई अलिकति यताउति कचाङ कुचुङ भएछन् भने कान्छी श्रीमतीले पनि चलाउनुहुन्छ हो कि होइन? हाम्रा हजुरबाहरूले पनि सायद ल्याउनु भएको थियो होला है। त्यस्तै किसिमले राजाका पनि एउटा प्रियसी पत्नी थिइन्, एउटा अलिकति कम माया ममता गर्ने खाले पत्नी थिइन्। एक दिनको कुरा हो, दुईटै श्रीमतीबाट एक एकजना सन्तान जन्मिन्छन्। एउटी पत्नीबाट सुनीतिबाट ध्रुवको जन्म हुन्छ भने सुरुचिबाट उत्तमको जन्म हुन्छ। हामीहरूले अब सोच्नु पर्यो, हामीहरूको पनि दुईटा मती हुन्छ, हुन्छ कि हुँदैन? कहिलेकाहीँ कुनै कर्म गर्नु पर्यो, होइन होइन यो गर्नु हुँदैन भन्छ एउटा बुद्धिले, होइन होइन यो कर्म नगरेसम्म त कसरी उँभो लाउने र, उँभो लाउनको लागि त यो काम गर्नै पर्छ भन्छ अर्को बुद्धिले। भन्छ कि भन्दैन? सबैले भन्छ। नराम्रो कर्म गर्न लागेको बेलामा बुद्धिले एकपल्ट झड्का हानेकै हुन्छ सबैलाई, होइन यो त गर्नु हुँदैन भन्छ है, त्यति मात्रै भन्छ। फेरि गर्न चाहिँ सुरुचिले जस्तै गर्छ। पहिला सुनीतिको प्रयोगमा आउँछ, सुनीतिको प्रयोगमा आइसकेपछि होइन यो गर्नु हुँदैन भन्ने एउटा सोच विचार हुन्छ, होइन होइन यो त नगरी हुँदै हुँदैन, चल्दै चल्दैन भनेर सुरुचिको स्वरूप बुद्धिमा परिणत हुन्छ। त्यसैले गर्दाखेरि हामीले नराम्रो काम गर्ने हो। कसैलाई कुट्ने बेलामा, कसैलाई पिट्ने बेलामा होइन यसलाई कुट्यो भने कतै जेल त गइँदैन, एकपटक सोचेको हुन्छ नि मान्छेले। कसैलाई लुट्ने बेलामा, अहिले लुट चोर यस्ता धेरै भइरहेका छन्, कसैको जेब काट्ने बेलामा एकपल्ट सोच्दै सोच्दैन, यदि मैले जेब काट्दै गर्दाखेरि त्यसले समात्यो भने त मैले जेलको हावा खानुपर्छ, त्यसले एकपटक चाहिँ बुद्धिमा आएको हुन्छ त्यो। तर आउँदा आउँदै पनि ऊ फेरि अर्को बुद्धिलाई ल्याएर चोर्नमा अग्रसर भइरहेको हुन्छ। होइन मैले आज चोरिनँ भने त बेलुका गएर के खुवाउने होला मेरो श्रीमतीलाई, मेरा छोराछोरीलाई के खुवाउने भन्छ, अन्तिममा चोर्न ऊ अग्रसर हुन्छ। हामीहरूको पनि सारा संसारमा सबैको यस्तै हुन्छ। यस्तै यहाँ उत्तानपाद महाराजको पनि भयो। एक दिनको कुरा हो, सुनीतिका पुत्र आएर आफ्नो पिताजीको काखमा टक्क बस्नु भएको थियो। सौतेनी आमाले भन्न लाग्नुभयो, पुत्र तिमी यो काखमा, यो बुवाको काखमा बस्ने अधिकार तिमीलाई छैन। यदि बुवाको काखमा तिमी बस्ने अधिकार बस्न चाहन्छौ भने जाऊ, पहिला गएर के गर, तपसाराध्य पुरुष तथैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि निर्वासनम्। जाऊ बाबु, तिमीले पहिला तपस्या गर। आद्य पुरुष, आदि पुरुष जो नारायण, जो परब्रह्म परमात्मा नारायण हुनुहुन्छ, जाऊ तिमीले पहिला नारायणको तपस्या गर। यदि नारायणको तपस्या गरेर नारायण आउनुभयो, नारायण आएर वरम ब्रूहि बाबु वर माग भनेर यदि भन्नुभएछ भने ईश्वर परब्रह्म परमात्मा, मैले त सुनीतिको गर्भबाट होइन सुरुचिको गर्भबाट जन्म लिन पाऊँ, यस्तो वर माग।